सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ आजको यो शिक्षक सेवा आयोग विशेष क्विजमा यहाँहरू जोडिनुभएका, हामीलाई फेसबुक पेजबाट हेर्नुभएका यहाँहरू सबैजना साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, हामी अब ढिलो नगरिकन सशर्त हामी आजको यो सेसनलाई चाहिँ अगाडि बढाउँछौँ। धेरैजना साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। प्रश्न रहेको थियो, नेपालमा कफी उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो भनेर चाहिँ सोधिएको थियो र यो प्रश्नको यहाँहरू लगभग सबैजना साथीहरूले चाहिँ कमेन्ट गरिसक्नु भएको छ। लागौँ यसको सही उत्तरतर्फ। यसको सही उत्तर चाहिँ रहेको छ गुल्मी। गुल्मी नेपालको कफी उत्पादनको लागि प्रसिद्ध जिल्ला हो। त्यसै गरेर दोस्रो नम्बरको प्रश्नमा हामी प्रवेश गरेका छौँ। नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो भनेर सोधिएको छ। कमा रहेको छ विक्रम सम्वत 2040, खमा रहेको छ विक्रम सम्वत 2042, त्यसै गरेर गमा रहेको छ विक्रम सम्वत 2043 र घमा रहेको छ विक्रम सम्वत 2046। ल, तपाईहरुले क ख ग घ यसको सही उत्तर कुन हुन सक्छ यहाँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् है। यहाँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् र यसको सही उत्तर चाहिँ के हुन सक्छ तपाईहरु सबैजना साथीहरूले सबैले चाहिँ कमेन्ट गर्नुहोस् ल। सबैजना साथीहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर के हुन सक्छ यहाँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् है। ओके, म तपाईहरुको कमेन्टहरू पनि हेरिरहेको छु, सबैले कमेन्ट गर्नुहोस्। क ख ग घ कुन हुन सक्छ तपाईहरु सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् है। ओके, ल लागौं यसको सही उत्तर। यहाँहरू सबैजना साथीहरूले कमेन्ट गरिसक्नुभयो जस्तो लाग्छ। लागौं यसको सही उत्तर चाहिँ, यसको सही उत्तर रहेको छ अप्सन ग। यसको सही उत्तर हो 2043 है। विक्रम सम्वत 2043 चाहिँ यसको सही उत्तर हो है त। ओके, अब हामी अर्को प्रश्नमा प्रवेश गर्छौँ। सी भन्नुभएको छ, ल सबैले मिलाउनु भयो ल। अब अर्को नम्बरको प्रश्नमा प्रवेश गर्यौँ। घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो भनेर सोधिएको छ। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। सातौं, आठौं, नौ र छैटौं कुन संशोधनले गरेको थियो यहाँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् ल। यो एकदमै महत्त्वपूर्ण प्रश्न चाहिँ रहेको छ है। तपाईहरु सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् ल। एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, यहाँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् है। ओके, तपाईहरु सबैजना साथीहरूको हेरिराखेको छु। गन्तव्यको खोजी भन्ने साथीले क लेख्नुभयो, गङ्गा तामाङजीले ख लेख्नु भएको छ, प्रतीक्षाजीले चाहिँ ए लेख्नुभयो। ओके, शङ्कर बुढा छेत्रीजीले 3 को क भन्नुभएको छ। हो, यसरी गरिदिनु होला। ओके, एकदम कमेन्ट फास्ट फास्ट गरौँ है। नाम भन्नु न सर भन्नु आज नाम, अनि हजुरको नामै गन्तव्यको खोजी भनेर आएको छ त के नाम भन्नु? ओके, ल सबैले चाहिँ कमेन्ट गर्नुहोस् ल। कमेन्ट चाहिँ सबैले गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस् है, सबैले कमेन्ट गर्नुहोस्। लागौँ यसको सही उत्तरतर्फ। यसको सही उत्तर चाहिँ रहेको छ अप्सन क है, अप्सन क अप्सन सातौं संशोधनले चाहिँ घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था राखेको थियो है त। ओके, अब 4 नम्बरको प्रश्न प्रवेश गरेका छौँ। नेपालमा शिक्षा विभागले कहिले एकीकृत शैक्षिक सूचना प्रणाली व्यवस्था प्रणाली लागू गर्ने निर्णय गरेको हो भनेर सोधिएको छ। कमा रहेको छ विक्रम सम्वत 2071 जेठ 23 गते, खमा रहेको छ विक्रम सम्वत 2071 जेठ 24, जेठ 25, जेठ 26। जेठ त जेठै हो है। ल, अब कुन चाहिँ हो? 23, 24, 25, 26 कुन चाहिँ हो? यहाँहरू सबैजना साथीहरूले कमेन्ट गरौँ है त। सबैले कमेन्ट गर्नुहोस् है। 100% ए हुन्छ भन्नु आज कति नम्बर प्रश्नको चाहिँ 100% चाहिँ है। ल, शिखाजीले, सुस्मिता परियारजीले 3 को क भन्नुभयो। ओके, रेशमा राईजीले 3 को ए भन्नुभएको छ। हामी 4 मा पुगिसक्यौँ है, छिटो गर्नु न सर भन्नु। ओके, तपाईँले चाँडो चाँडो कमेन्ट गर्नुहोस्, हामी छिटो छिटो चाहिँ क्वेसनहरू गरिहाल्छौँ ल। 4 मा पुगिसक्यो, तपाईँको 3 को क्वेसन आइरहेको छ, अनि हुन्छ त।
ल सबैले कमेन्ट गर्नुहोस्। ल यसको सही उत्तरतर्फ हामी अगाडि बढ्छौँ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2071 जेठ 23 गते यसको सही उत्तर चाहिँ रहेको छ है त। ओके, अब हामी अर्को प्रश्नमा प्रवेश गर्यौँ। पाँचौँ नम्बरको प्रश्न, सुशासनका आधारभूत तत्त्वमा कुन पर्दैन भनेर सोधिएको छ। क्वेसन एकदम राम्रोसँग पढ्नु होला। सुशासनका आधारभूत तत्त्वमा कुन पर्दैन भनेर चाहिँ सोधिएको छ। कानुनको शासन, तजबिजी निर्णय, विकेन्द्रीकरण, त्यसै गरेर पारदर्शिता है त। ल यहाँहरूले भट्टाभट कमेन्ट गर्नुहोस्, म भट्टाभट यी प्रश्नहरूको हामी भट्टाभट गर्छौँ। ल एकदम फास्ट गर्छौँ, तपाईँहरूको पनि समय पनि खेर नजाने र ज्ञान पनि प्राप्त हुने है। ल एकचोटि सबै साथीहरूलाई सेयर पनि गर्नुहोस्। ल तपाईँहरूको सेयरै पुगेन, सेयर भएको छैन, सेयर भयो भने चाहिँ अलिकति बढी साथीहरू जोडिनुहुन्छ। अनि भोलिदेखि चाहिँ हामी तपाईँहरूको पुरै जसरी ईश्वर सर नै आउनुहुन्छ फिडब्याकको रूपमा चाहिँ सबै आउनुहुन्छ है त। ल सबैले ल हेरौँ है त, यसको सही उत्तर के रहेको छ। यसको सही उत्तर चाहिँ ख हो, तजबिजी निर्णय चाहिँ सुशासनको आधारभूत तत्त्वमा पर्दैन है, पर्दैन। ओके, अब लागौँ हामी छैटौँ नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। पाठ योजनाको मस्तिष्क कुन हो भनेर चाहिँ सोधिएको छ। कमा विषयवस्तु, त्यसै गरेर खमा उद्देश्य, गमा शिक्षण सिकाइ क्रियाकलाप, त्यसै गरेर घमा रहेको छ मूल्याङ्कन। तपाईँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् है। सबिन सर कहिलेबाट पढाउन आउनुहुन्छ भन्नुभएको छ, आइतबारदेखि। ल प्रेम बस्यालजी आइतबारदेखि। ओके, अरू सबै साथीहरूले ल कमेन्ट गर्नुहोस् है, कमेन्टमा ढिलो नगरौँ, एकचोटि सबै साथीहरूले सेयर पनि गरौँ है। ओके, ल यो छैटौँ नम्बरको प्रश्नको राइट आन्सर क्लिक गरौँ सबैले। ल ओके, हेरौँ है त, कतिजना साथीले मिलाउनु भयो, कतिले मिलाउनु भएन। यसको कुन हो भनेको छ उद्देश्य है त, उद्देश्य पाठ योजनाको मस्तिष्कको रूपमा बुझिन्छ है त। अर्को लाग्यौँ अब हामी सातौँ नम्बरको प्रश्नमा, शैक्षिक तथ्याङ्कका स्रोतहरू कतिवटा हुन्छन् भनेर सोधिएको छ। 1 2 3 4। ल कतिवटा हुन्? 1 2 3 4। यहाँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् है। ल सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। हामी भोलिबाट फुल सेट लिएर आउँछौँ ठिक बेलुका 5:45 र त्यसै गरेर आज बेलुका ठिक 9 बजे तपाईँहरूको इक्जाम हुन्छ। ल तपाईँहरूको 9 बजे चाहिँ इक्जाम हुन्छ। यही फेसबुक पेजमा तपाईँहरूले इक्जाम दिन सक्नुहुन्छ र त्यसै गरेर भोलि त्यसको हामी 5:45 बजे फिडब्याक लिएर चाहिँ तपाईँहरूमा जोडिन्छौँ। ओके, ल लागौँ यसको सही उत्तर। यसको सही उत्तर रहेको छ अप्सन ख 2, यसको सही उत्तर चाहिँ रहेको छ। यहाँहरू धेरैजना साथीहरूले मिलाउनु भएको छ, तर तपाईँहरूको कमेन्ट एकदम स्लो भयो है। ओके, अब हामी आठौँ नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। मनोविज्ञान सम्बन्धी कुन भनाइ सही छ भनेर सोधिएको छ। मनोविज्ञान चेतनाको विज्ञान हो, मनोविज्ञान आत्माको विज्ञान हो, मनोविज्ञान मस्तिष्कको अध्ययन गर्ने विज्ञान हो, माथिका सबै। ल यसको सही उत्तर के हुन सक्छ? यहाँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। ल यसको सही उत्तर चाहिँ के हुन सक्छ? तपाईँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् है। ओके, तपाईँहरूको कमेन्टहरू पनि हेरिराखेको छु, सबैजना साथीहरूले कमेन्ट गरौँ। तपाईँहरूको सेयर चाहिँ पुगेन है, माथिको सबै भन्नुभएको छ नेता भएपछिले। ओके, अहिले हेर्छौँ। ल शिक्षक सेवा आयोगजीले अल भन्नुभएको छ। ल अहिले हेरिहाल्छौँ है त। कति सबैले कमेन्ट गर्नुहोस् है, कमेन्टमा चाहिँ सबै साथीहरूले कमेन्ट गरौँ। हामी कतिजना साथीहरू हेरिराखेका छौँ, सबैले कमेन्ट गर्नुहोस्। ओके, लागौँ यसको सही उत्तरतर्फ। यसको सही उत्तर चाहिँ रहेको छ माथिका सबै। यहाँ धेरैजना साथीहरूले मिलाउनु भयो, माथिका सबै यसको सही उत्तर चाहिँ रहेको छ। ओके, अब हामी 9 नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। वार्षिक शैक्षणिक योजना निर्माण तल दिएका मध्ये कसले गर्दछ भनेर सोधिएको छ। प्रधानाध्यापकले, विषय शिक्षकले, विद्यालय व्यवस्थापन समिति अध्यक्षले, शिक्षक अभिभावक सङ्घले। यो धेरैचोटि चाहिँ शिक्षक सेवा आयोगमा सोधिसकेको, धेरै साथीहरू झुक्किने एकदमै महत्त्वपूर्ण प्रश्न है। यो सबै हो, एउटा आधुनिक व्यवहारको विज्ञान छैन भन्नुहुन्छ। ओके, गन्तव्यको गतिले। ल ठिक छ। अब यो 9 नम्बर प्रश्नको सही उत्तर कमेन्ट गर्नुहोस् है। 9 नम्बर प्रश्नको सही उत्तर चाहिँ कमेन्ट गर्नुहोस्। ओके, ल सबै साथीहरूले कमेन्ट गर्नु होला 9 नम्बर प्रश्नको सही उत्तर। ओके, यो धेरैचोटि सोधिसकेको प्रश्न हो, यसको सही उत्तर के रहेछ हामी हेरौँ है त। यसको सही उत्तर चाहिँ रहेको छ विषय शिक्षक है। विषय शिक्षकले वार्षिक शैक्षणिक योजना निर्माण गर्दछ। ओके, अब लागौँ अर्को 10औं नम्बरको प्रश्नमा। शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्दछ भनेर सोधिएको छ। शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्दछ? राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक, कूटनीतिक। ल, यो प्रश्न त मलाई लाग्छ सबै साथीहरूले मिलाउनुहुन्छ जस्तो लाग्छ है। यो 10औं नम्बरको प्रश्न तपाईँहरू सबैले मिलाउनुहुन्छ भन्ने चाहिँ अपेक्षा गरेको छु है। यो 10औं नम्बरको प्रश्न एकदमै सजिलो प्रश्न, एकदमै महत्त्वपूर्ण प्रश्न, सबैले मिलाउनुहुन्छ जस्तो चाहिँ लाग्छ है त। ओके, ल कतिजना साथीहरूले मिलाउनु भयो, कतिले मिलाउनु भएन, हामी हेर्छौँ है। ल कमेन्ट एकदम फास्ट गर्नुहोस् ल, कमेन्ट एकदम फास्ट गरिदिनु होला, नत्र भनेपछि छुट्छ, क्विज खेलेको फेरि मजा पनि आउँदैन ल। ओके, ल सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। ल लागौँ यसको सही उत्तर। यसको सही उत्तर अप्सन ग। यहाँहरू लगभग सबै साथीहरूले चाहिँ मिलाउनु भएको छ, अप्सन ग सही उत्तर रहेको छ। ओके, अब एउटा जानकारी आएको छ। ल, जो साथीहरू हाम्रोमा क्लास लिइरहनु भएको छ उहाँहरूको लागि त होइन, तर जो साथीहरू अब क्लास लिने सोचमा हुनुहुन्छ र गुरुमन्त्र एकाडेमीसँग जोडिन चाहनुहुन्छ भनेपछि तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ देखाएका प्रशिक्षकहरू। त्यसै गरेर चाहिँ शुल्क तपाईँले फर्स्ट पेपर मात्रै पढ्दाखेरि 2000, सेकेन्ड मात्रै पढ्दाखेरि 2000 र फर्स्ट पेपर र सेकेन्ड पेपर दुवै पढ्नुहुन्छ भनेपछि 3500 मा तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले पढ्न पाउने सुविधा सहित दैनिक 4वटा क्लासेसहरू भइरहेका छन्। यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि गुरुमन्त्र एकाडेमीको त्यहाँ दिइएको नम्बरहरूमा सम्पर्क राखेर तपाईँहरू पनि जोडिन सक्नुहुन्छ है त। अर्को हामी क्वेसनमा प्रवेश गर्यौँ। 11 नम्बरको प्रश्न रहेको छ, विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने पहिलो शर्त कुन हो भनेर सोधिएको छ। चुस्त दुरुस्त प्रशासन, शिक्षक क्षमता विकास, अतिरिक्त क्रियाकलाप सञ्चालन, त्यसै गरेर विद्यालय प्रतिवेदन तयार रहेको छ है त। ल सबैजना साथीहरूले कमेन्ट गरौँ यसको सही उत्तर, 11 नम्बर प्रश्नको सही उत्तर के हुन सक्छ? तपाईँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् है। ओके, सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् ल। अलि छिटो गराउनु न सर। ओके, ल ल ल, अलि अलि फास्ट नै जान्छौँ है त। ल तपाईँले एकदम चाँडो चाहिँ कमेन्ट गर्नु होला, हामी एकदम फास्ट चाहिँ जान्छौँ है त। हस्, भने त आज बेलुका 9 बजे हुन्छ भनेर चाहिँ है। ल भनेको कति ओके, धन्यवाद हजुर, धन्यवाद। ल चुस्त दुरुस्त प्रशासन क यसको सही उत्तर चाहिँ रहेको छ है। ओके, अब हामी 12 नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। नेपालको संविधानको धारा 31 मा उल्लेख गरिएको अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाको सुनिश्चितता गर्न गरिएको व्यवस्था कुन हो भनेर चाहिँ सोधिएको छ। जुनमा चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077, क र ख नमुना विद्यालय स्थापना। ल यहाँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्, क ख ग घ, क ख ग घ भनेर चाहिँ तपाईँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् ल। ल सबैले कमेन्ट गर्नुहोस् है। ओके, तपाईँहरू कमेन्ट हेरिरहेको छौँ। सबै मिल्छ त के हो यस्तो भन्नुभएको छ। ओहो, सबै मिल्यो गन्तव्यको गजीजी, सबै पो मिल्यो, त्यो त धेरै पो राम्रो त। ओके, लागौँ हामी यसको सही उत्तर। यसको सही उत्तर रहेको छ क र ख, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 है त। ओके, अब हामी ई लर्निङका फाइदाहरू तलको कुन होइन, क्वेसन राम्रोसँग पढ्नुहोस् है। ई लर्निङका फाइदाहरू तलको कुन होइन भनेर चाहिँ सोधिएको छ। सिकाइमा भौतिक पूर्वाधारको खाँचो नपर्ने, अत्याधिक ज्ञान प्राप्त हुने, सिकाइ कार्यलाई व्यवस्थित, सरल र सहज बनाउन, त्यसै गरेर सिकाइलाई खर्चिलो बनाउने है त। ल अब यसको चाहिँ सबैले मिलाउनुहुन्छ जस्तो लाग्छ 13 को चाहिँ है।
हेरौँ है त, कतिले मिलाउनुहुन्छ कतिले मिलाउनुहुन्न है। ओके, ल हामी 13 नम्बर प्रश्नमा प्रवेश गरिसक्यौँ है त। प्रासको कुन कुन ठाउँमा खुलेको छ भनिदिनु न भन्नुभएको छ। कुन कुनमा चाहिँ भन्नुभएको? प्रासको आज लुम्बिनी प्रदेशमा पनि खुलेको छ है, 4 जना हो कि 5 जनाको खुलेको छ। त्यसै गरेर चाहिँ सङ्घमा पनि खुलेको छ 6-7 जनाको। अब कुनमा चाहिँ भन्ने? म लाइसेन्सदेखि नै गुरुमन्त्र पढेको है सर भन्नुभएको छ। ल त्यसो भए त गजब तयारी रहेछ त, त्यही भएर त यस्तो राम्रो तयारी भयो त होइन है त। ल भोलि त जिके हो सर, मिल्दैन भन्नुभएको छ। ए ओके, भोलि चाहिँ हो त, जिके सबै हुन्छ नि त भोलि त होइन। ल यसको सही उत्तर सिकाइलाई खर्चिलो बनाउने, यसको सही उत्तर सिकाइलाई खर्चिलो बनाउने चाहिँ होइन है त। अब हामी 14 नम्बर प्रश्नमा प्रवेश गर्यौँ। आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो भनेर सोधिएको छ। सिकाइ प्रक्रियामा सुधार ल्याउने, विद्यार्थीलाई कक्षाोन्नति गर्ने, शिक्षकको कार्यक्षमता जाँच गर्ने, विद्यालय प्रशासनमा सुधार गर्ने। ल कुन हो? यहाँहरू सबैजना साथीहरूले कमेन्ट गरौँ है त। खर्चिलो बनाउने सिधै बेफाइदा भइगयो हुन हो त, हामी अलिकति कमन सेन्स लाउने बित्तिकै भइहाल्छ त। ल अब कतिजना साथीहरूले मिलाउनुहुन्छ हेरौँ है त यो प्रश्नको सही उत्तर है। ओके, ल तपाईँहरूका च्याटहरू हेरिराखेको छु, कतिजना साथीहरूले मिलाउनुहुन्छ कतिले मिलाउनुहुन्न हामी हेरौँ है त। ल यसको सही उत्तर चाहिँ रहेको छ सिकाइ प्रक्रियामा सुधार ल्याउने है। सिकाइ प्रक्रियामा सुधार ल्याउने यहाँहरू सबैजना साथीहरूले मिलाउनु भएको छ। ओके, लागौँ हामी 15 नम्बरको प्रश्नमा। तलको कुन साधनमा परिमाणात्मक र गुणात्मक दुवै गुण भेट्न सकिन्छ भनेर सोधिएको छ। परीक्षा, मापन, मूल्याङ्कन कुनै पनि होइन। ल ल सबैले चाहिँ कमेन्ट गर्नु त कुन हो सिकाइ प्रक्रियामा सुधार ल्याउने हो त अस्मिताजी। ओके, ल यहीँबाट थाहा हुन्छ है कसको चाहिँ तयारी चाहिँ कतिको छ भनेर चाहिँ यहीँबाट थाहा हुन्छ। ओके, ल हेरौँ है त कतिजना साथीहरूको मिल्छ कतिको मिल्दैन। 5 जना है, गण्डकी प्रदेशमा 5 जनाको खुलेको छ। ओके, आज मात्रै खुल्यो है। ल सबैले कमेन्ट गरौँ त कति हो यसको सही उत्तर। ल कस्तो राम्रो भन्नुभएको एकजना साथीले, शिक्षक सेवा आयोग भन्ने साथीले सेयर पनि गर्नुहोस् ल साथी हो भन्नुभएको छ। एकदम त्यहीँ सेयर चाहिँ गर्नुपर्छ ल, किनभने जति तपाईँहरूले सेयर बढी गर्नुहुन्छ त्यति नै हाम्रो हौसला पनि बढ्ने कारण भएको कारणले गर्दाखेरि यहाँहरू सबैजना साथीहरूले सेयरलाई चाहिँ एकदमै ध्यान दिनु होला है त। ओके, लागौँ अप्सन ग यसको सही उत्तर चाहिँ रहेको छ मूल्याङ्कन। यहाँहरू धेरैजना साथीहरूले मिलाउनु भएको छ। अब हामी 16 नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। 16 नम्बरको प्रश्न रहेको छ, संविधान अनुसार प्रत्येक नागरिकलाई शिक्षाको पहुँच हुनेछ भनेको छ। त्यहाँ डट डट पनि छ, आधारभूत, माध्यमिक, प्राविधिक, उच्च। ल यो कति हो यहाँहरू सबैजना साथीहरूले कमेन्ट गरौँ। ओके, ल सबैले कमेन्ट गर्नुहोस् है त। यसको सही उत्तर चाहिँ के हुन सक्छ यहाँहरू सबैजना साथीहरूले कमेन्ट गरौँ है। ल कमेन्ट गरौँ। खै सेयर त गर्नै छोड्नुभयो त कि बिर्सिनु भयो? सेयर भन्ने चिज पनि गर्नुपर्छ है भन्ने चाहिँ बिर्सिनु भयो क्या? एकचोटि सबैले सेयर गरौँ त साथी हो, यहाँ जोडिनु भएको सबै साथीहरूले सेयर गरौँ त एकलट। तपाईँहरू सबैजना साथीहरूले अनि को कोले सेयर गर्नुभयो हेरौँ, सबैले सेयर गरौँ त एकलट।
सबै साथीहरूले गरिदिउँ। खै नगर्ने? ओके, अब गर्दै नगर्ने भनेपछि त के गर्नु हैन? ल, यसको सही उत्तरतर्फ अगाडि बढ्छौँ है। ओके, आधारभूत चाहिँ यसको सही उत्तर रहेको छ ए। यहाँ धेरैजना साथीहरूले मिलाउनु भएको छ। लागौँ हामी 17 नम्बरको प्रश्नमा। तालिमको आवश्यकता मुख्य रूपमा कसलाई पर्दछ भनेर सोधिएको छ। नवप्रवेशी शिक्षकलाई, शिक्षण दक्षता कमजोर भएका शिक्षकलाई, अनुभवी शिक्षकलाई र क ख र ख दुवैलाई भनेर चाहिँ सोधिएको छ। ओके, यहाँ सबैजना साथीलाई कमेन्ट गर्नुहोस् है त। ल, कमेन्ट त गर्नु न त, सेयर गर्न तपाईहरुलाई गाह्रो हुन्छ, पैसै खर्च हुन्छ भनेपछि कमेन्ट चाहिँ गरौँ न त हैन। अब सेयर गर्न त तपाईहरुलाई त निकै गाह्रो हुने भयो हगि। ओके, ल हेरौँ है त, कतिजना साथीहरूले मिलाउनु भयो, कतिले मिलाउनु भएन, हामी हेर्छौँ है। ओके, यसको सही उत्तर चाहिँ रहेको छ क र ख दुवै है, क र ख दुवै यसको सही उत्तर चाहिँ हो। ओके, अब लागौँ हामी 18 नम्बरको प्रश्नमा। क्षेत्र कार्यका प्रकारमा कुन पर्दछ भनेर सोधिएको छ। अन्तर्विद्यालय भ्रमण कार्य, समुदाय भ्रमण कार्य, व्यक्तिगत भ्रमण कार्य, माथिका सबै। ल, यसको सही उत्तर के हुन सक्छ यहाँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् ल। ल, तपाईँहरू सबैजना साथीहरूले कमेन्ट गरिदिनुहोस् है। यसको सही उत्तर चाहिँ के हुन सक्छ तपाईँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् है। ओके, ल म तपाईँहरूको कमेन्टहरू यता हेरिराखेको छु ल। ल, तपाईँहरूको कमेन्टहरू पनि हेरिराखेको छु है मैले। ओके, ल लागौँ यसको सही उत्तरतर्फ। यसको सही उत्तर रहेको छ माथिका सबै। यहाँहरू धेरै जस्तो साथीहरूले चाहिँ मिलाउनु भएको छ, केही केही साथीहरूले चाहिँ बिगार्नु भयो है। ओके, अब हामी 19 नम्बरको प्रश्नमा प्रवेश गर्यौँ। कक्षा 6 देखि 8 सञ्चालन भएको विद्यालयमा निम्न माध्यमिक तहको कतिवटा दरबन्दी हुने व्यवस्था छ भनेर सोधिएको छ। 3 दरबन्दी, 4, 2, 5। ल, कुन चाहिँ हो? यहाँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् है। ल, सबैजना साथीहरूले कमेन्ट गरौँ त, सबैले कमेन्ट गर्नुहोस्। 3, 4, 2, 5 कुन हो, कति हुन्छ दरबन्दी? 6 देखि 8 सम्म सञ्चालन भएको निम्न माध्यमिक तहको कतिवटा दरबन्दी हुने व्यवस्था छ है? ओके, ल सबैले गर्नुहोस्। म चाहिँ अलिअलि फास्ट गरिरहेको छु है आज। तपाईँहरू साथीहरूले चाहिँ अलि फास्ट गर्नुहोस् भने भएर चाहिँ म अलिकति फास्ट गरिराखेको छु है। ल, सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस्। ओके, ल लागौँ सही उत्तरतर्फ। यसको सही उत्तर कतिजना साथीहरूले मिलाउनु भयो हेरौँ। 4वटा दरबन्दी है, दरबन्दी कतिवटा हुन्छ? 4वटा हुन्छ। केहीजना साथीहरूले मिलाउनु भयो, कसैले बिगार्नु भयो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्रश्न हो, तर केही साथीहरूले चाहिँ बिगार्नु भयो है त। ओके, अब 20 नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। वस्तुगत प्रश्नोत्तरमा सबैभन्दा प्रभावकारी प्रश्न कुन हो भनेर चाहिँ सोधिएको छ। खाली ठाउँ भर्ने प्रश्न, त्यसै गरेर चाहिँ बहुवैकल्पिक प्रश्न, जोडा मिलाउने प्रश्न, विकल्पक छान्ने प्रश्न। ल, कुन हो? यहाँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् 1 2 3 4 भनेर चाहिँ। ल है, 4 र 5 मा दोधार हुनुभएको छ। 4 त्यहाँ आन्सरमा 4 आइसक्यो त किन दोधार कुशलजी है, दोधारै होइन नि। ओके, अब हामी 20 नम्बरको प्रश्न है। ल सबैले चाहिँ कमेन्ट गर्नुहोस् ल, सबैले कमेन्ट गर्नुहोस्। ओके, सबैले कमेन्ट गरौँ। ल हेरौँ यसको सही उत्तर के रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख, बहुवैकल्पिक प्रश्न सबैभन्दा बढी प्रभावकारी मानिन्छ है त। ओके, अब हामी 21 नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। विद्यालय सञ्चालनको प्रमुख स्रोत कुन हो भनेर चाहिँ सोधिएको छ। विद्यार्थी शुल्क, नेपाल सरकारबाट प्राप्त अनुदान, विद्यालयलाई प्राप्त चन्दा, सार्वजनिक गुठी। ल, विद्यालय सञ्चालनको प्रमुख स्रोत कुन हो त? क ख ग घ। ल, सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् ल। क ख ग घ कुन हो? सबै तपाईँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् है। ओके, लु कमेन्ट गरौँ त साथी हो। क ख ग घ कुन हो? सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् है। ओके, अब हामी यसको सही उत्तरतर्फ अगाडि बढ्छौँ। यसको सही उत्तर चाहिँ रहेको छ नेपाल सरकारबाट प्राप्त अनुदान। ल, धेरैजना साथीहरूले मिलाउनु भएको छ, सबैले भन्दा नि हुन्छ है। ओके, अब हामी 22 नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। शैक्षिक गुणस्तर वृद्धिको प्रमुख आयाम कुन हो भनेर सोधिएको छ। प्रक्रिया, लगानी, प्रतिफल, कुनै पनि होइन। ल, क ख ग घ कुन हो? सबैले कमेन्ट गर्नुहोस् है त। क ख ग घ कुन हो? तपाईँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् है। ल, सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। क ख ग घ कुन हो? सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। ओके, नेपाल सरकारबाट हुनुहुन्छ सुरेन्द्रजीले। ल, अर्को प्रश्नमा प्रवेश गरिसक्यो त हामी है। ल, अब हेरौँ यसको सही उत्तर है। यसको सही उत्तर चाहिँ रहेको छ लगानी है। शैक्षिक गुणस्तर वृद्धिको प्रमुख आयाम भनेको लगानी हो है त। ओके, अब हामी 23 नम्बरको प्रश्नमा प्रवेश गरेका छौँ। कक्षामा सबै जाति, वर्ग, लिङ्ग, क्षेत्र, शारीरिक अवस्था भएका बालबालिकालाई समावेश गरी शिक्षण गर्नु कुन शिक्षण हो भनेर चाहिँ सोधिएको छ। समावेशी शिक्षण, विशेष शिक्षण, कक्षा शिक्षण, माथिका सबै। लु, कुन हो? क ख ग घ भनेर चाहिँ यहाँ सबैजना साथीहरूले चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला है त। र जो साथीहरूले गुरुमन्त्र एकाडेमीको एप डाउनलोड गर्नु भएको छैन, डाउनलोड गर्नुहोला। त्यसमा पनि महत्त्वपूर्ण भिडियोहरू, त्यसै गरेर इक्जाम सेटहरू, इक्जाम मोडेल क्वेसनहरू होइन, धेरै जानकारीहरू एपमा पनि राखिएको छ। जो साथीहरूले डाउनलोड गर्नुभएको छैन तपाईँहरूले डाउनलोड गर्नुहोला र एपमा भएका निःशुल्क पाइने सुविधाहरूको चाहिँ तपाईँहरूले लाभ लिनुहोला है त। ओके, अब हामी यसको सही उत्तरतर्फ अगाडि बढौँ। यसको सही उत्तर रहेको छ समावेशी शिक्षण। यसको सही उत्तर चाहिँ हो। अब हामी 24 नम्बरको प्रश्नमा प्रवेश गर्छौँ। 24 नम्बरको प्रश्न रहेको छ, कलेज अफ एजुकेसनको स्थापना र सञ्चालनमा सघाउने देश कुन थियो भनेर चाहिँ सोधिएको छ। भारत, पाकिस्तान, अमेरिका, जापान है त। ल, क ख ग घ कुन हो? तपाईँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोला है। अहिलेसम्म सबै मिलेको छ भन्नुभएको छ। ल, गजब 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 है, धेरै राम्रो। अब यहाँ कमेन्ट गरेर मात्रै भन्नुभयो कि साँच्चीकै मिलाउनु भयो भनेर हेर्नुपर्छ है। लाइसेन्समा चाहिँ यस्ता कुनै कुनै प्रश्न पर्न सक्छ भन्नुभएको छ। किन आयोगमा चाहिँ आउनै नसक्ने हो? अस्मिताजी, आयोगमा चाहिँ सोध्नै नसकिने भन्ने चाहिँ हो र? तपाईँ त आयोगमै सदस्य सचिव भएर चाहिँ बस्नु भएको क्या हो? ठ्याक्कै थाहा पाउने जस्तो कुरा गर्नुभयो त। ओके, ल यसको सर क्लास जोइन नगरी नि पाइन्छ एप चलाउन भन्नुभएको छ। फ्री त्यहाँ हुन्छ, फ्री कन्टेन्टहरू पनि धेरै नै हुन्छ लीला मल्लजी, त्यहाँ फ्री कन्टेन्टहरू पनि धेरै नै हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। केही राहत चाहिँ हुन्छ, 100मा 10% चाहिँ पाउनुहुन्छ, त्यसमा हुन्छ है। ओके, लागौँ। यसको सही उत्तर अमेरिका रहेको छ है। यसको सही उत्तर अमेरिका रहेको छ है त। फ्रीमा पाइन्छ र एप्समा भन्नुभएको छ। मैले भने त धेरै कन्टेन्टहरू चाहिँ त्यसमा पनि राखिएको हुन्छ, जस्तो डेमो क्लासेसहरू भए, अनि त्यसै गरेर फिडब्याकको सेटहरू भए, अनि त्यसै गरेर इक्जाम सेटहरू हुन्छ, इक्जाम दिन मिल्छ त्यहीभित्र पनि हैन। एमसिक्यू भन्ने चाहिँ सेक्सनमा गएर नमुना क्वेसनहरू राखिएको हुन्छ, त्यहाँ धेरै कुराहरू तपाईहरुले हेर्न मिल्छ। ओके, निर्माणात्मक मूल्याङ्कनको उपयोग गर्न सकिने समय कुन हो भनेर सोधिएको छ। कक्षा शिक्षण अघि, कक्षा शिक्षण पछि, कक्षा शिक्षण समय, निरन्तर। यो आजको अन्तिम प्रश्न रहेको छ हाम्रो। आज 25वटा क्वेसनहरू चाहिँ लिएका थियौँ, त्यो तपाईहरुले हेर्न सक्नुहुन्छ। ओके, भीमबहादुर साईजी के लेख्नु भएको, त्यहाँ के छ लेखिएको हेरौँ त। यो बेसिक कुरा बिगार्छन् इक्जामको बेला के भन्ने भन्नुभएको छ। सानसानो कुराहरू पनि कहिलेकाहीँ चिप्लिन्छ हजुर। आयोगमा यति सजिलो क्वेसन आउन्न होला सर भन्नुभएको छ। आयो भने चाहिँ कहाँ जानु त्यसपछि चाहिँ? आयो भने नि यी आएकै क्वेसनहरू दुई तिनवटा त आएकै क्वेसनहरू छन्। पोहोर परालको सालमा दुई तिनवटा क्वेसनहरू यसमा आएकै क्वेसनहरू चाहिँ छन्। भनेपछि अब के गर्ने त? यो सजिलो आयो नपढौँ भनेर चाहिँ छोडिदिने त होइन होला। सजिलो सजिलो गर्दै गर्दै अनि अप्ठ्यारो पो जाने होला, होइन र? ओके, ल अब हामी यसको सही उत्तरतर्फ अगाडि बढ्छौँ। यसको सही उत्तर रहेको छ निरन्तर, घ अप्सन यसको सही उत्तर चाहिँ रहेको छ। ओके, अब लागौँ। ओके, आजका प्रश्नहरू चाहिँ सकिएका छन्। यदि तपाईँहरू पनि गुरुमन्त्र एकाडेमीसँग जोडिन चाहनुहुन्छ भनेपछि माथि दिएका प्रशिक्षक टिमहरूसँग चाहिँ तपाईँहरूले क्लास लिन सक्नुहुनेछ। शुल्क एकदमै न्यून शुल्क रहेको छ, 2000 रुपियाँ प्रथम पत्रको लागि, 2000 सेकेन्ड पेपरको लागि, त्यसै गरेर फर्स्ट र सेकेन्ड पेपर दुइटै पढ्नुभयो भने चाहिँ 3500 रुपियाँ शुल्क लाग्छ। तपाईँहरूले डेली 4वटा लाइभ क्लास, त्यसै गरेर पिडिएफ नोट, त्यसै गरेर अफलाइन भिडियो रेकर्डेड क्लास, त्यसै गरेर daily online test exam, daily feedback session हैन। बेलुका ठिक 9 बजे हाम्रो गुरुमन्त्र एकाडेमीकै फेसबुक पेज तपाईँहरूले हेर्नुभयो भनेपछि त्यहाँ शिक्षक सेवा आयोगको हामीले क्वेसन राख्छौँ र अर्को दिन, त्यसको अर्को दिन चाहिँ बेलुका 5 बजेर 45 मिनटमा चाहिँ हामी के गर्छौँ, त्यसको फिडब्याक सेसन चाहिँ गर्छौँ, जुन चाहिँ आज पनि तपाईँहरूले ठिक 9 बजे बेलुका हाम्रो पेजमा क्वेसन पाउनुहुन्छ र भोलि चाहिँ 5 बजेर 45 मिनटमा चाहिँ तपाईँहरूले फिडब्याक सेसनको क्लास चाहिँ पाउन सक्नुहुनेछ। र जो साथीहरूले तपाईँहरूले चाहिँ मैले अघि पनि भने एप डाउनलोड गर्नु भएको छैन भने एप डाउनलोड गर्नुहोला। त्यहाँ पनि निःशुल्क कुराहरू धेरै कुराहरू राखिएका छन्, तपाईँहरूले मजाले त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। सर रेकर्डेड भिडियो कसरी हेर्ने सकिन्छ भन्नुभएको छ। तपाईँ एडमिसन हुनुभएको छ भनेपछि तपाईँलाई रेकर्डेड भिडियोसँगै रेकर्डेड भिडियो हेर्ने तरिका पनि हामीले पठाएका हुन्छौँ। त्यो पाउनु भएको छैन भनेपछि तपाईँले कल गर्न सक्नुहुन्छ वा वाट्सएपमा मेसेज गर्नुहोला। यदि भर्ना हुनुभएको छैन भनेपछि चाहिँ तपाईँले भर्ना गरेर चाहिँ हेर्न सक्नुहुन्छ। भर्ना नगरिकन चाहिँ जुन भित्रको, जुन मैले भन्न खोजेको चाहिँ एडमिसन भएर जुन रेगुलर रूपमा हुने रेकर्डेड क्लासेसहरू, जुन लाइभ क्लासको रेकर्डेड क्लास चाहिँ त्यसरी चाहिँ पाउनुहुन्छ। सबैजना जान्ने छन् यति सजिलो चाहिँ भन्नुभएको छ। अब अलिकति पढेपछि त सबै सजिलो भइहाल्छ नि है। आयोगमा सबै स्तरको प्रश्न आउँछन्, गाह्रो क्वेसन फोकस गरेर इजीमा चिप्लिने हो। उहाँले सही भन्नुभयो। इक्जामको लेभल भनेको चाहिँ के हुन्छ भनेपछि तपाईँको सजिलोदेखि लिएर गाह्रो प्रश्नहरू सबै गर्छ। तपाईँहरूको सजिलो 10वटा प्रश्नहरू त यति सजिलो हुन्छ कि त्यो सबैजना साथीहरूले चाहिँ मिलाउन सक्छन् ती प्रश्नहरू। र तपाईँको 10वटा प्रश्न चाहिँ यति गाह्रो हुन्छ कि कोही कोही नाम चलेकै टिचरहरूले पनि चिप्लाउन सक्ने अवस्था चाहिँ हुने खाले चाहिँ त्यो लेभलको पनि धेरै चाहिँ पाइन्छ। तपाईँहरूले चाहिँ त्यही भएर ख्याल गर्नुपर्छ। सजिलो क्वेसनहरू पनि आउँछन्, धेरै गाह्रो क्वेसनहरू पनि आउँछन् होइन। तपाईँहरूले कुन चाहिँ आफूले चाहिँ गर्ने भन्ने कुरो चाहिँ हो। एकजना कहाँको अन्धभक्त साथी चाहिँ जोडिनु भयो, तपाईँ अघि अन्धभक्त साथी जोडिनु भएको रहेछ, यताभन्दा पनि तपाईँ अर्को छेउतिर जोडिएको चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ लाग्यो कि है, तपाईँ गलत ठाउँमा चाहिँ जोडिनु भयो जस्तो लाग्यो। ल ओके, ल ल, उहाँलाई गलत साथीलाई सही ठाउँमा पठाइदियो ल। ओके, एन्जना अधिकारी चाहिँ छ हजुर, तपाईँले पठाउनुहोस् न ल, त्यहाँ वाट्सएपमा मेसेज गर्नुहोस् न है। ओके। ल। ल ल साथी हो, आजलाई छुट्टियौँ। भोलि हामी बेलुका जोडिन्छौँ है त। हस्, धन्यवाद, नमस्कार।